हेलो नमस्कार। आजको यस भिडियो ट्युटोरियलमा हामी डोर विन्डो ट्याग कसरी दिने त्यसको बारेमा जान्न गइरहेका छौँ। सर्वप्रथम तपाईँले डोर विन्डो ट्याग दिनुको लागि एनोटेटमा गएर ट्याग अलमा क्लिक गर्नुहोला अनि यहाँबाट डोर ट्यागमा क्लिक गर्ने बित्तिकै तपाईँको डोर ट्याग लाग्छ। तर समस्या के भयो भने यो नम्बर आइरहेछ होइन, यो D1 D2 हुनुपर्ने हो नि त। त्यसको लागि चाहिँ तपाईँले टाइप मार्क अथवा मार्कले चाहिँ कन्ट्रोल गर्छ। यो फ्यामिलीलाई मैले यदि एडिट फ्यामिली गर्ने हो भने तपाईँ नयाँ इन्टरफेस खुल्छ। यो 101लाई क्लिक गरेर एडिट नम्बरमा जाने भने यहाँ मार्क युज गरेको छ है। मार्कलाई मैले हटाएर टाइप मार्क मैले सर्च गरेँ, यसलाई इम्पोर्ट गरेँ, खासै चेन्ज हुँदैन। अनि load into project and close गरेँ है। अनि यसलाई सेभ गर्ने कि न do and to save changes भन्छ, मैले यस गरेँ। अनि यसलाई चाहिँ तपाईँले कतै अहिलेलाई मैले डेस्कटपमा सेभ गरेँ त। केही समय लिन्छ, एकछिन वेट गरौँ। Overwrite existing version. अब म यसको टाइप मार्क कहाँ हुन्छ भन्दाखेरि एडिट टाइपमा अलिक तलतिर जानुहुन्छ भने टाइप मार्क हुन्छ। यसलाई चाहिँ मैले यदि D1 भनेर लेख्ने हो भने जति पनि यो ढोकाको छ सबै D1ले रिप्लेस भयो। त्यस्तै गरेर यसलाई सेलेक्ट गर्छु, एडिट टाइप गर्छु, टाइप मार्कमा गएर D3 गरेँ। टाइप भनेको त्यो क्याटेगोरीको सबै एकैचोटि चेन्ज हुन्छ है। सो it is recommended कि तपाईँले टाइप मार्क युज गर्नुहोस् मार्कभन्दा। देख्नुभयो। अब यसलाई चाहिँ मैले मेन डोर भन्छु, टाइप मार्क MD अथवा डबल डोर भन्दा नि भयो। अनि केही समय लिन्छ यसलाई। अब सायद अब तपाईँले कुराकानी क्लियर भइसक्यो होला है। सो DD so मलाई विश्वास छ यो ट्युटोरियल पछि तपाईँलाई डोर ट्याग गर्न, विन्डो ट्याग पनि लगभग यस्तै यस्तै हो। र भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा यस्तै यस्तै साना साना टिप्स रिलेटेड ट्युटोरियलहरू हाम्रो च्यानलमा अवश्य आउनेछ। र यहाँसम्म भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।